5। यो आहरण कला पनि हो र प्रविधि पनि हो। एकै सिक्काका दुई पाटा। अब यो बच्छ कसरी, बचाउने कसरी? आहरण बाँच्न आहरण चलाउने पनि त बाँच्नु पर्ला। हेर्दा हेर्दै हजुरबा बित्नुभयो। धेरै वर्ष अघि बा बित्नुभयो। म आफै पनि बुढ्यौलीमा चढेँ। सन्तानहरू आहरणको काम त्यति रुचाउँदैनन्। अब त आहरणको उपस्थिति पनि सकिएला जस्तो छ। आहरण सकिएको दिन देशको एउटा संस्कृति सकिनेछ, सकिनेछ वीरताको जग र घरेलु इन्जिनियरिङको युद्धकालीन निशानी। राजाहरू सकिए, राजपाटको अहङ्कार सकियो। हामी किनारमा छौँ र बाँचिरहेका छौँ जेनतेन, जसरी बाँचेको छ यो घडी, जीवन र समय। भोलि घडी नरहला कथम, हामी रहनेछौँ कसै गरी। बुझ्नुहोस्, आखिर को रहेछ त आजसम्मको इतिहास थाम्ने? मलाई मात्र यत्तिका चिन्ता किन लागेको होला? जवाफ कसले दिन्छ? ऊ त्यो गढीको मूलद्वारभित्र मेरा हजुरबाले बनाएको एउटा सुन्दर मन्दिर छ, वंशगोपाल कृष्णको मन्दिर। राति राति भागेर प्रेमिका भेट्न छतिवन पुग्ने काले कृष्ण, उनलाई थुनेर राखेको मन्दिर हो यो। कृष्ण राति राति सधैँ भाग्ने। उनी राति भागेर छतिवन पुग्दा रहेछन् गोपिनी भेट्न। फर्कदा गोडाभरि छतिवने तोरीको फुल। त्यसपछि त मान्छेहरूले त्यहाँ थुनिदिए र बाँधिदिए फलामे साङ्लाले। आज पनि देखिन्छ कृष्णको प्रतिमामा फलामे साङ्लो र बाहिरबाट ठुलो ताल्चा झुन्ड्याएको मन्दिरको ढोका। बाँधेको गाईलाई गोठमा घाँस हाले झैँ भक्तहरूले फुत्त फालेको अबिर र फुल अक्षता, 2-4 रुपियाँ भेटी र अबिर मिसिएको अर्घ पानी। यही हो कृष्ण देउताको खानपान र दैनिकी। मुक्तिका लागि उपासना गर्नेहरू मुक्तिदाता भगवानलाई नै मुक्त हुन दिँदैनन् र बाँच्छन् भने फलामे सिक्रीले आफू कसरी मुक्त होलान् र कसरी छिनाउलान् जनताले आफैमाथि बेरिएको आफ्नै सामाजिक साङ्लो हो। त्यस दिनदेखि त कृष्ण पनि थुनामा परे, थुनिए, दलनमा परे, दलित भए। उनी मन्दिरमा थुनिए, हामी आहरणमा। हाम्रा जिजुबाले त त्यस्तो पाप नगर भनेका रे। हाम्रा कुरा किन सुन्थे राजाले, राजखलकले? देउता थुनेर थुनिएको देउतासँग मुक्तिको वरदान माग्ने जनताको देश हो यो। कृष्ण मन्दिरबाट निस्कन पाउँदैनन्। हामी निस्के पनि कतै कसैकोमा छिर्न पाउन्नौँ, बुझ्नुभयो? आफ्नो इच्छा विरुद्ध भयो भने भगवानलाई पनि थुन्ने समाज हो यो। वर्षौँ भयो मकवानपुरे राजा सकिए, राजपाट सकियो, आदेश दिने पनि सकिए, आदेश मान्ने पनि सकिए, तर त्यसको प्रभाव अझै असरदार छ। प्रवृत्ति र चेतना नफेरिनु र शासक मात्र फेरिनुको नतिजा नकारात्मक हुने रहेछ। राज्य सत्ता सामु निरीह हुने रहेछ। सम्बन्ध, मानवता र राजनीति, हृदय, आँसु र कोमलता। वीरताको मूल बाटो भन्नु त पराई आँसुले धोएको तरवार र रगतले नुहाएको खुँडा रहेछ। नागरिक संवेदनाको गहिरो दुःखमा दुःखै अनुभूत नगर्नेहरू कहिले शासक हुँदैन भन्छन्। हो रहेछ। ती शासकको कुर्सीमा त पुगे, तर कहिले शासक हुन सकेनन्। कसै गरी पग्लिदो रहेनछ शासक हुनेहरूको मन। फलाम पगाल्यौँ तर मान्छे पगाल्न सकेनौँ। हामी सक्दैनौँ अरूलाई मारेर राजा हुन, भगवान थुनेर विष्णुको अवतार हुन, आफ्नैलाई मारेर सत्तामा पुग्न र शासक हुन। परिणाम देख्नुभएकै छ। यही आहरण, यही जीवन र यही कर्मको पुरस्चरण।